संसदीय अभ्यासमा भइराखेको आजसम्म भएका अभ्यासहरूमा हामीले बजेटको पक्षमा हामी सपोर्ट गर्ने भन्ने प्रतिपक्षको हुँदैन। सङ्घीयता त्यस्तो ख्याल ख्याल यसो फु गरेर आएको हो। किन नलिने, किन नलिने, किन नलिने?
जनताले लिन्छ, जनताले लिन्छ,
मैले किन नलिने भन्नु त, मैले किन नलिने?
जनताले लिन्छ, तपाईँले चिन्ता लिनु।
म यो सङ्घीयताको लागि नि, म यो सङ्घीयताको लागि 4 पटक गोली खाएको भने किन नलिने?
त्यही सभामा जेनजी आन्दोलन यतादेखि सभामुख नै हुनुहुन्न, उपसभामुखले चलाइरहनु भएको छ। तपाईँ आफै त त्यो समस्याको समाधान गर्न त्यो तपाईँको बलले, तपाईँको आवाजले पुग्दैन भने जनताको समस्या कसरी समाधान गर्नुहुन्छ?
हैन, भोलि यो सोचले नि यो देश किन चाहे, देशै राम्रो छैन, यो देश किन चाहे भन्नेमा पुग्छ।
कसैको मन नमिल्दैमा यो सार्वभौमिक सत्तामा चाहिँ सभामुखै चयन नहुने, दुई तिहाई इतिहासमा विरलले प्राप्त गर्ने जनमत रासोपाले प्राप्त गरेर रासोपाको सरकारले चाहिँ यतिखेर प्रदेश सभालाई चाहिँ पुनर्संरचना गर्नुपर्छ भन्ने एजेन्डालाई अघि सारेको छ।
पाइँदैन।
तपाईँहरूले यसलाई समर्थन गर्ने कि नगर्ने? अहिले गरौँ, आजै गरौँ, जति सक्दो छिटो एकता गरौँ भन्ने परिस्थिति तपाईँहरूकै सरकार हुँदाखेरि चाहिँ तपाईँहरूले त्यही बजेटलाई वाइ गर्ने, फेरि त्यही बजेट आज कपी पेस्ट गर्दाखेरि यहाँनिर विरोध गर्ने।
आलोचना त आज यो बागमती प्रदेशमा तपाईँ 60 लाख जनसङ्ख्यामध्ये 25 लाख युवा होलान्, 25 लाखले रोजगार पाएको दिन पनि त्यो दिन पनि आलोचना हुन्छ कि। यो परिस्थितिमा काठमाडौँको मेट्रोको चिन्ता अहिले बागमती प्रदेशले गर्न पर्ने विषय होइन।
हजुर, भनेपछि प्रदेश सरकारको स्टन्ट भनेर बुझ्नु पर्यो जनताले।
प्रदेश सरकारको स्टम्प सायद त्यो अलिक कला पुगेन, प्रदेश आगो लगाइदिएरै अब यो सरकार बन्या हो केन्द्र सरकार। अब केन्द्र सरकारले पनि त्यो आशा दिए जस्तो त लाग्दैन।
यो सरकारले फागुनदेखि सत्ता लिएको आफूले, तर विगत 35 वर्षदेखि यो माहौल सृजना गर्ने तपाईँहरूको पार्टीप्रति चाहिँ कतिको आत्मआलोचना गर्नुहुन्छ?
यसो गरिदिएर यो 1 लाख किलोमिटर सडक बनाउँछ, यसो अब हात उठाएर अनि यसो दारी मुसारेर अबको चाहिँ यो 36,000 विद्यालय बन्छ।
जति अपेक्षा राखेर चाहिँ जनताहरूले जनयुद्धमा होमिएका थिए, तर कम पुरा भयो, धेरै पुरा भएन, यो मैले भन्न सक्छु।
त्यसले गर्दा प्रदेश सभा विघटन हुँदैन।
हजुर
प्रदेश सभा विघटन गराए दिन मलाई लाग्छ यो रासोपा विघटन गर्छ नेपाली जनता।
हजुर। नमस्कार, म सन्तोष साशङ्कर। कार्यक्रम आजको बहसमा यहाँलाई स्वागत छ। युथ ब्रेन न्युजद्वारा सञ्चालित कार्यक्रम आजको बहसमा हामीले समसामयिक विषयमा विभिन्न फरक फरक अतिथिका साथमा कुराकानी गर्दै आइरहेका छौँ। साथै प्रदेशमा आर्थिक वर्ष 83-84 को बजेटमाथि छलफल जारी रहेको छ। सोही अनुरूप बागमती प्रदेशमा पनि निकै रस्साकसी ढङ्गबाट बजेटमाथिको छलफल जारी रहेको छ। 2083-84 आर्थिक वर्षबाट 33 अरबबाट सुरु भएको बागमती प्रदेशको बजेट आर्थिक वर्ष 83-84 सम्म आइपुग्दाखेरि 66 अर्बसम्ममा पुगिसकेको छ। यस बजेटले विभिन्न करमा सहुलियतदेखि छुटसम्म हुँदै बागमती प्रदेशभित्र रहेका 1000 निम्नवर्गीय व्यक्तिहरूलाई घर बनाउनेदेखि लिएर भीमफेदी कुलेखानीमा सुरुङ मार्ग सम्भाव्यता अध्ययनसँगै काठमाडौँ उपत्यकामा मेट्रो रेलसम्मको सम्भाव्यता अध्ययनको यो बजेटले समेटेको छ। बजेट विनियोजनमा समसामयिक आवश्यकताका विषय र निम्नवर्गीय जनतालाई विभिन्न पाटोमा छुटाएको सँगसँगै यो जेनजी विद्रोहको मागलाई पनि पूर्ण रूपमा नसमेटिएको जस्ता विषयलाई लिएर सत्तारूढ दलका केही सांसदहरू नै असन्तुष्ट देखिन्छन्। सोही अनुरूप हामीले बागमती प्रदेशका प्रमुख प्रतिपक्षीय दल नेकपाको धारणा के छ बुझ्नको लागि आज हामीले कार्यक्रम आजको बहसमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बागमती प्रदेश सभा क जनयुद्धका कमान्डर, उपन्यासकार, कवि तथा प्रखर वक्ता, स्पष्ट वक्ता माननीय सरल सहयात्री पौडेलजी हुनुहुन्छ। माननीयज्यू, यहाँलाई कार्यक्रम आजको बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
समृद्ध बागमती अभियान, सुशासन, प्रविधि र उत्पादन सहितको यो आर्थिक वर्ष 83-84 को बजेट प्रतिपक्षको दृष्टिले कस्तो देखिरहेको छ?
नाराको हिसाबले त राम्रो छ यो। तुलनात्मक रूपमा बजेटलाई एउटा नम्बरमा हाम्रो आर्थिक स्रोत, हाम्रो बागमतीको चाहिँ आय स्रोतको तुलनामा बजेटलाई जुन स्ट्यान्डर्ड नर्म्सभित्र राख्नको निमित्त, नम्बरभित्र राख्नको निमित्त त्यो ठिकै छ। तर नयाँ ढङ्गले जसरी समृद्ध बागमती उत्पादन र प्रविधि भन्ने जुन नारा छ, त्यो नारासँग सम्बन्धित रहेर चाहिँ बजेटको विनियोजन भएको चाहिँ छैन। हामी परम्परागत बजेटको मोडालिटीमै छौँ, परम्परागत ढङ्गले बजेट विनियोजन गर्नेमै छौँ। हामीले रोजगारी सिर्जना गर्ने गरी, समृद्धि सिर्जना गर्ने गरी, उत्पादनमा केन्द्रीकरण गर्ने गरी हाम्रो बजेटको केन्द्रीकरण हुनको निमित्त अलिक सोचमै रेभोल्युसन आउनुपर्छ, त्यो चाहिँ आएको छैन।
तपाईँले नारा अनुरूपको बजेट भएन भनिरहँदाखेरि यो बजेट चाहिँ के को बेसमा विनियोजन गरेको तपाईँले पाउनुभयो?
यो बजेट चाहिँ परम्परागत सोचको आधारमा जति हामी जहाँ जहाँ बजेट विनियोजन गरिरहेका छौँ त्यो बजेट विनियोजन गर्नु पर्यो। जुन तरिकाले बजेट विनियोजन गरिरहेका छौँ, टुक्रा टाक्री अलिअलि टालटुल गर्ने टाइपको, र हरेक वर्ष हामीले बजेट बनाउँदा जे प्याटर्न छ हाम्रो पहिलादेखि बनाउँदै आएको त्यो प्याटर्नमा बजेट बनाएको छ। यसको बेस भनेको बजेट बनाउने परम्परागत मोडालिटी हो।
परम्परागत मोडालिटी बजेटलाई यहाँहरूले असन्तुष्टि जनाउनु भयो। परम्परा हेर्ने हो भने, विगत हेर्ने हो भने तपाईँहरूकै सरकार छ होइन? तपाईँहरूकै सरकार हुँदाखेरि चाहिँ तपाईँहरूले त्यही बजेटलाई वाइ गर्ने, फेरि त्यही बजेट आज कपी पेस्ट गर्दाखेरि यहाँनिर विरोध गर्ने।
त्यो टोटलमा हामीले कहिले पनि एज अ प्रदेशसभा सदस्यका रूपमा बजेटको सकारात्मक नकारात्मक पक्षलाई हामीले राम्रोसँग एनालाइसिस गरेरै बोलेका छौँ। सरकारको हुँदा वाइ वाइ, सरकार नहुँदा एकदम खत्तम भन्ने हामीले गरेका छैनौँ। यहाँ पनि राम्रा कुराहरूमा जसरी अर्थमन्त्रीले यसपालि बजेट बनाउनको निमित्त एउटा कार्यविधि बनाउने प्रयत्न गर्नुभयो, यद्यपि त्यो पुरै कार्यान्वयन भएन। तलबाट बजेट बनाउनको निमित्त छोटो समयमा पनि यो जिल्लाका इकाइहरू मार्फत प्रदेशसभाका सदस्यको नेतृत्वमा योजना छनौट, योजना ब्याङ्कमा राख्ने प्रयत्न गर्नुभयो। त्यो प्रयत्न राम्रो थियो, प्रयत्न चाहिँ राम्रो थियो, त्यो कुराको हामीले प्रशंसै गरेका छौँ। र केही प्रदेश स्तरीय लोकमार्गहरूमा निश्चित बजेट छुट्याउने र त्यसलाई सम्पन्न गर्नको निमित्त उहाँहरूले प्रयत्न गर्नुभयो, त्यसमा अलिअलि छुट्याउनु पनि भयो, त्यहाँ अलिअलि आफ्नोतिर तान्ने कुरा त छँदैछ, ती कुराहरू पोजिटिभै छन्। र जुन रूपमा हामीले जसरी उत्पादनको क्षेत्रमा हामीले टोटल रोजगारीलाई चाहिँ हामीले केन्द्रीकरण गर्ने, सुशासनमा हाम्रो ध्यान केन्द्रीकरण गर्ने भनेका छौँ। बार बार मैले व्यक्तिगत रूपमा पनि प्रदेश सभाका रूपमा पनि विषय उठाइराखेको छु। प्रदेशको टोटल डिजिटलाइजेसन हामीले गर्ने, समग्र तथ्याङ्कमा केन्द्रीकरण गर्ने, डिजिटल सुशासन दिने, डिजिटल सुशासन मार्फत चाहिँ हामीले सबैलाई कन्ट्रोल गर्न सकिन्छ, काम गर्न सकिन्छ, चुस्तता ल्याउन सकिन्छ, भ्रष्टाचारलाई न्यूनतम चाहिँ नियन्त्रणमा ल्याउन सकिन्छ, काहीँ अलिकति नियत खराब हुनेहरूलाई केन्द्रीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा बजेटले प्राथमिकतामा आए पनि, नीतिमा बोलिए पनि बजेटमा आउँदाखेरि त्यो चिजहरू चाहिँ कार्यान्वयनमा आएको छैन, मूल कुरा हो होइन। यस्ता चिजहरूमा खास चाहिँ बजेटहरू छुटिएको छैनन् भन्ने कुरा हो।
यसपालि एउटा अभ्यास थालनी गर्नुभयो अर्थमन्त्रीज्यूले। बजेट छनौटमा चाहिँ एउटा समिति बनाएर बजेट छनौट भन्नुभयो। उहाँले चाहिँ त्यो कार्यविधिमा चाहिँ टुक्रे योजनाहरूलाई चाहिँ निरुत्साहित गरिन्छ भनेर भन्नुभएको थियो, तर एकदम चापिलो ढङ्गबाट टुक्रे योजनाहरू पनि समावेश भयो।
यो चाहिँ भइराखेकै छ। त्यही त उहाँहरू अब सोच्दाखेरि र कार्यान्वयन गर्दाखेरिको चाहिँ जुन रियालिटी हुन्छ नि त्यसको बिचमा रिसर्च कम भएर हो। हामीले एउटा राम्रो छ, जस्तो हामी कस्तो गर्छौँ भने सरकारमा बस्नेहरू बजेट बनाउने टाइमसम्म चाहिँ हामी विभिन्न अरू अरू काम गरेर समय छँदैछ भनेर बस्नुहुन्छ। यो एक वर्षभरि मैले हिजो सम्बोधनको क्रममा पनि भने, गदाले जस्तो काम गरौँ तर गदालाई जसरी श्रमिकहरूमाथि अपमान गर्ने नगरौँ, सबैले एकदम गहिरोसँग काम गरौँ। तपाईँको बजेट बनाउनुभन्दा अगाडि टोटलमा जस्तो हाम्रो प्रदेशभरिको भौतिक संरचनाहरूको रिसर्च बेस के हो, रोजगारीको रिसर्च बेस के हो, हामी आज कति रोजगारी छौँ त, त्यसलाई सामाजिक सुरक्षामा या प्रदेशको एउटा सेक्युरिटी फन्ड निर्माण गरेर त्यसलाई चाहिँ जोड्ने कुरामा हामीले कहाँनिर बजेट लगानी गरेका छौँ, ताकि हाम्रो नयाँ युवाहरूले बेरोजगार भए होइन, भएका जति रोजगारीको व्यवस्थापनको मोडालिटी हामीले कहाँनिर बनायौँ, त्यसले चाहिँ हाम्रो रोजगारीको इन्डेक्सलाई क्ल्यारिटी गर्छ, उत्पादनको इन्डेक्सलाई क्ल्यारिटी गर्छ, इन्भेस्टमेन्टको चाहिँ क्षेत्रलाई क्ल्यारिटी गर्छ। त्यो रिसर्चमा चाहिँ हाम्रो बजेटहरू, रिसर्चको मेहनतहरूप्रति हाम्रो कम ध्यान जान्छ र लास्ट परेपछि बजेट त विनियोजन त गर्नु पर्यो, बनाउनु त पर्यो, बनाउँदाखेरि अब जहाँ हो चलिराख्यो त्यहीँ गर्ने हाम्रो प्रणाली छ। यसमा सरकारको चाहिँ अगाडिदेखि गर्न पर्ने चाहिँ जुन अलिकति गहिरो तयारी हुन्छ त्यसमा कमी भएको हो।
तपाईँले यसो भन्दै गर्दाखेरि जेनजी पुस्ता चाहिँ के भन्छन् भने यो केन्द्रको सरकारसँग प्रदेशको बजेट चाहिँ म्याच नगर्ने, वैज्ञानिक तवरबाट म्याच नगर्ने हो कि पनि भन्छन् कि?
जेनजीले चाहिँ कुरा अलि राम्ररी बुझ्नु नै पर्छ। जेनजी भन्ने बित्तिकै सबै कुरा बुझे हुँदैन।
हजुर,
जेनजीले कुरा म सबैलाई त भन्दिनँ होइन।
यो प्रश्न त जायज हो नि।
प्रश्न यस्तो हो, प्रश्न पनि त कति गहिराइमा गएर कति रिसर्च गरेर, जेनजी त झन् धेरै रिसर्चवाला हुनु पऱ्यो नि।
हजुर हजुर
एउटाले चाहिँ सामाजिक सञ्जालमा प्याट्ट भनिदिन्छ, त्यही बोकेर चाहिँ चोर डाका फटा भन्दै चाहिँ मुख छाडेर हिँड्छन्। त्यो मुख छाडेर हिँड्ने पनि जेनजी नै हुन्, रिसर्च गर्ने पनि छन्, उनीहरू पनि जेनजी हुन्। म जेनजी वा नन जेनजीवाला कुरा होइन, जसले रिसर्च बेसमा कुरा गर्छ, जसले रिसर्च बेसमा प्रश्न गर्छ, त्योप्रति जेनजी भए पनि नन जेनजी भए पनि सबैलाई मान्नु पर्यो।
हजुर हजुर हजुर
जसले हावादारी कुरामा चाहिँ पछाडि लाएर हिँड्छ, सामाजिक सञ्जालमा आएको र टिकटकमा आएको एउटा बाइट बोकेर अनि गाली गर्दै हिँड्छ, त्यो कुरामा कसैलाई चाहिँ हामीले धेरै फेरि भाउ दिनु पर्दैन होइन। त्यसले गर्दाखेरि मेरो कुरा के हो भने, विषय के होइन भने अहिले हामी कहाँ एउटा तपाईँले सङ्केत गरेर नेगेटिभ दिन खोजेको छ। हामी जम्मा जम्मी तपाईँको 67 अर्बको बजेट बनाएर नि 13वटा जिल्लाको शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, सामाजिक सुरक्षा, स्कुल, यी सारा कुरा चाहिँ प्रदेशले थेगेर बसेको छ।
हजुर।
यसको रिसर्च कसले गरिदिएको छ? ल जेनजीहरूलाई मेरो अपिल भयो, पहिला रिसर्च गर्नुहोस्, रिसर्च बेसमा बोल्नुहोस्। मैले भने अहिले हामी कहाँ प्रदेशप्रतिको चाहिँ नेगेटिभ धारणा के आधारमा बनाएको? अर्का सुने आधारमा बनायो कि, कसैले चाहिँ बोल्दै आधारमा बनायो कि, आर्थिक बेसमा बनाएको कि?
तर पनि मेरो प्रश्न चाहिँ
त्यसले गर्दा अहिले म्याचिङ होइन कि। म्याचिङ किन बनाउने त? केन्द्रसँग किन म्याचिङ बनाउने? केन्द्र सरकार हो यो, प्रदेश सरकार भने प्रदेशको आफ्नो धारणा छ।
तर पनि वैज्ञानिक तवरबाट त्यो भएको बजेटलाई वैज्ञानिक तवरबाट व्यवस्थापन गर्न चाहिँ।
एउटा कुरा कस्तो बोक्नु हुँदैन भने, मैले आलोचना गरेँ नि, आलोचनाको अर्थ के होइन भने, आलोचना भने त क्रिएटिभिटीको लागि हो नि।
हजुर
हामी चाहिँ के बोक्ने भयौँ भने आलोचना यसले गर्यो भने त खतम रहेछ, यसलाई खारेज गरिदिउँ, यस्तो टाइपको के। लोकतन्त्रमा आलोचना भने त राम्रो बनाउनलाई हो।
हजुर।
सरकारको आलोचना गर्ने भने अब यो लोकतन्त्रै काम लाग्दैन भने होइन नि। यो प्रदेश सरकारको चाहिँ आलोचना गर्ने भनेको प्रदेश सरकारलाई अझ राम्रो बनाउनलाई गर्ने हो नि। त्यसकारण भएन भन्नुको अर्थ के पनि भएन होइन कि, अहिले चाहिँ भएन, यो कुरालाई भएन, यति कुरालाई भएन, विषयमा भएन भनेको हो कि। त्यसकारण मेरो सबैलाई मेरो अपिल के छ भने आलोचना मार्नको निमित्त प्रयत्न नगर्नुहोस्। कसैले आलोचना गर्यो भने त्यो त खतम रहेछ नि, सिस्टमै खतम रहेछ भनेर नहिँड्नुहोस्। आलोचना भनेको हर व्यक्तिलाई हुनुपर्छ, हर सिस्टमलाई हुनुपर्छ, हर सरकारलाई हुनुपर्छ होइन। त्यहाँ त्यो सरकारसँग गरिने आलोचना नयाँ गर्नको निमित्त त्यो सरकारमा बस्नेले स्वीकार गर्ने सदाशयता राख्यो भने लोकतन्त्रप्रति ऊ ठिक छ भन्ने हो, र सुन्नेले पनि यो आलोचना गरे चाहिँ सुधार्नलाई हो भन्ने बुझ्यो भने ऊ लोकतन्त्रमा अभ्यस्त छ भन्ने हो।
तपाईँले यो बजेट परम्परागत शैलीमै छ, बजेट स्रोतहरू सीमित छन् भनिरहँदाखेरि अब यही शैलीलाई नै, यही प्रविधिलाई नै तपाईँले टेबल ठोकेर पारित गर्नुहुन्छ?
म त किन पारित गर्ने, यसलाई राम्रो गर्नु चाहिँ सत्ता पक्षले पारित गर्ला, सरकार पक्षले पारित गर्ला। तर यसको अर्थ यो होइन कि यसमा अहिले भइराखेका जति पनि कामहरूको निरन्तरताहरू छन् त्यो सबै निषेधात्मक कुरा होइनन्। तर सोच हो, लोकतन्त्रमा तपाईँलाई लोकतन्त्रले यहाँ आजको सरकारले राम्रो गरे कि गरेन भनेर टेबल गरेपछि अर्को राम्रो गरेन, अझ योभन्दा राम्रो गर्न सकिन्थ्यो भन्ने अर्को आउँछ नि त। यो हाम्रो लागि मात्रै भने होइन कि अब अर्कोचोटि चुनाव हुन्छ, चुनावमा आउने नयाँ पुस्ता आउँछ, नयाँ पुस्ता आउँदाखेरि पनि यो कुरा सिकेर गर्छ, उसकोले पनि पुग्दैन, त्योभन्दा अर्को अझ नयाँ आउँछ, त्यसले पनि आलोचना गर्छ। आलोचना त आज यो बागमती प्रदेशमा तपाईँको 60 लाख जनसङ्ख्यामध्ये 25 लाख युवा होलान्, 25 लाखले रोजगार पाएको दिन पनि त्यो दिन पनि आलोचना हुन्छ कि। आलोचना चाहिँ त्यो दिन मर्दैन कि आलोचना।
हजुर
त्यो दिन पनि हाम्रो बजेट अहिले 67 अर्ब छ, भोलि चाहिँ बागमती प्रदेशको बजेट 67 खर्ब पुगेको दिन पनि त्यो दिन पनि बजेटका बारेमा कुरा हुन्छ, त्यो दिन पनि असन्तुष्टि हुन्छ, त्यो दिन पनि योभन्दा राम्रो गरौँ भन्ने कुरा हुन्छ।
हजुर। तपाईँको यो भनाइ,
त्यसकारण यो चाहिँ यसलाई फेरि स्वाभाविक र निरन्तर नेचुरल प्रक्रियामा बुझ्नुपर्छ लोकतन्त्र।
हजुर, तपाईँको यो भनाइले के पनि दर्शायो भने तपाईँ प्रतिपक्षमा बसिरहँदाखेरि प्रतिपक्षको काम चाहिँ एउटा विरोध गर्ने हो भन्ने पनि स्पष्ट दर्शायो होइन?
यो त लोकतन्त्रमा अभ्यस्त मान्छेले बुझ्नु पर्दैन।
हजुर
प्रतिपक्षमा बस्नुको अर्थ सत्ता पक्षलाई ताली पड्काउनु बस्ने हो त।
हजुर हजुर
सत्ता पक्षमा भएका कमी कमजोरीलाई रिसर्च गरेर खोजेर विरोधै गर्ने हो।
हजुर हजुर
यहाँ एउटा भाष्य गजबको बनाउनु खोज्दैछ कि प्रतिपक्षमा बस्ने भने चाहिँ गाली गर्न बस्ने हो, विरोध गर्न मात्रै बस्ने, जे कुरामा नि विरोध गर्ने, जे कुरामा नि होइन।
हजुर हजुर
जे कुरामा नि होइन, प्रतिपक्ष भनेको त्यस्तो चिज हो जो बसे पनि सत्ता पक्षमा बस्दाखेरि तपाईँ कहाँ सत्ताको विरोध गरेर, तपाईँ अहिले यो काम गरिराख्नु भएको छ, यो पोडकास्ट चलाइराख्नु भएको छ, मेरो पोडकास्ट केही पनि काम नलाग्ने हो, खराब हो, काम चल्दैन भनेर तपाईँ बोल्नुहुन्छ त यहाँ?
हजुर हजुर
तपाईँ त यहाँबाट म तपाईँहरूलाई सूचित गरिरहेको छु, राम्रो कुरा दिइराखेको छु, मेरो सुनिदिनुहोस् है भन्नुहुन्छ नि। त्यस कारण सत्तामा बस्दाखेरि आफूले गरेको कामको डिफेन्सै गर्ने हो, गर्न प्रयत्नै गर्छ र सुन्ने पनि हो।
हजुर भनेपछि
फेरि प्रतिपक्षले फेरि त्यो गरिराखेको काममा कहाँनिर कमजोरी छ, कहाँनिर उसले गडबड गरिराखेको छ, त्यसलाई सचेतै गर्ने हो, खबरदारी गर्ने हो।
हजुर हजुर
सत्तामा बस्दा डिफेन्स गर्ने हो, यतापट्टि बस्दा खबरदारी गर्ने हो। र सत्तामा बस्नेले प्रतिपक्षको आवाज सुन्ने हो र प्रतिपक्षमा बस्दा सत्ता पक्षले गरेका राम्रा काम पनि देख्ने पनि हो। त्यही यो डायलेक्टिक्स हुन्छ।
प्रतिपक्षले विरोध गरिरहँदाखेरि अब जनताले चाहिँ के बुझ्नु पर्यो भने यो विरोध भविष्यको सुदृढको लागि हो अथवा यो तत्काल परिवर्तनको लागि होइन भन्ने पनि अलिकति सचेत भएर जनताले बुझ्नु पर्यो।
मैले भनिराखेको छु, आलोचना र विरोध भन्नेलाई छुट्याएर बुझ्नु सबैले।
हजुर
विरोध भने चाहिँ निरपेक्ष हुन्छ, राम्रो नराम्रो जे गरे पनि विरोध गर्ने हुन्छ। आलोचना भने चाहिँ फेरि आलोचनाको रूपमा तपाईँले ग्रहण गर्नुभयो या आलोचना गर्नेले पनि आलोचनाको रूपमा गर्नुभयो भने त्यो ग्रहण गर्नेले पनि अर्को पटक त्यसलाई राम्रो गर्छ, स्वीकारेर जान्छ। अनि आलोचना गर्नेले नि त्यति बेला मेरो केही कमी छ भने त्यसलाई हेर्छ, फेरि रिसर्च गर्छ र त्यसमा सुधार गरेर फेरि बोल्छ। त्यस कारण चाहिँ यो आलोचना भन्ने चाहिँ लोकतन्त्रको ब्युटिनेस हो। यसलाई मार्यो भने लोकतन्त्र मर्छ।
यो बागमती प्रदेश सभाभित्र यो सुन्दरता हामी मजाले देख्न सक्छौँ।
सबै ठाउँ हुनुपर्छ। बागमती प्रदेशमा सबै ठाउँ भइरहेको छ, कसैले जानेर गर्छन्, कसैले नजानेर गर्छन्, कसैले अलिअलि सुनेर यो सबै जस्तो समाजमा जे छ त्यो संसदमा आउँछ, समाजमा जे छ त्यो सभामा आउँछ।
हजुर
सभामा आउँदाखेरि कोही विभिन्न क्षेत्रबाट आउँछन्, कोही कुनै वर्गबाट आउँछन्, कोही लिङ्गबाट आउँछन्, कुनै जात कम्युनिटीको चाहिँ एउटा सोच बोकेर आउँछ। यी सबै कुराहरू भिन्न भिन्न ढङ्गले हुन्छ। त्यसलाई छुट्याएर बुझ्नुहुन्न, त्यसलाई एग्रिगेट गरेर केन्द्रीकृत गरेर बुझ्नुपर्छ र त्यो नै एउटा ब्युटिनेस हो।
अहिले बागमती प्रदेश सभाकै कुरा गर्नु पर्दाखेरि सत्ता पक्षकै केही माननीयहरू चाहिँ यो बजेटलाई लिएर असन्तुष्ट हुनुहुन्छ। यो विषयमा यसरी असन्तुष्ट बढ्दै जाँदाखेरि बजेट पारित हुने जोखिम चाहिँ नहुने जोखिम कतिको देख्नुहुन्छ?
त्यो चाहिँ उहाँहरूको कुरा हो। सत्ता पक्ष, सरकार पक्ष, पार्टी त्यसको कन्ट्रोलमा लगाएर उहाँहरूले चाहिँ काम गर्नुभयो कि भएन, सहकार्य गर्नुभयो कि भएन।
यसरी
मूल बजेट भनेको सरकारकै हो। सरकारको बजेट भनेको त्यो सरकारसँग सम्बन्धित दलको विशेष गरी अझ नीति सोच कार्यान्वयन हुने चिजै हो।
हजुर
त्यसमा कुनै लुकाइ छिपाइ कुरा होइन।
हजुर
उसले हरेक राजनीतिक दलले आफ्नो सोच देशका हितका निमित्त काम गर्छु भनेर प्रस्तुत गरेका हुन्छन् र त्यो प्रस्तुत गरेको सोच नै मूलत इम्प्लिमेन्ट हुन्छ र त्यसमा उनीहरूले कति सहकार्य गर्नुभयो त्यो चाहिँ उहाँहरूको सरकार पक्षको कुरा भयो।
हजुर
अब गर्नु भएन भने त फेल हुन्छ, फेल भयो भने सरकार गिर्छ।
यस्तो बिरलै देखिन्छ कि प्रतिपक्षले भन्दा सत्तापक्षले विरोध गर्ने यस्तो परम्परा नेपाली राजनीतिमा बिरलै देखिन्छ। प्रतिपक्षले पनि यस कुरामा विरोध गर्छ कि सुटुक्क उसको क्षेत्रमा टुक्रे योजना नपरेसम्म विरोध गर्ने चलन छ।
होइन,
सत्तापक्ष प्रतिपक्षको अहिले त्यही।
एउटा कुरा के हो भने हामी जति विरोध गरे पनि समर्थन गरे पनि क्रिएटिभली हामीले आलोचना गर्ने हो। हामी बजेटको संसदीय अभ्यासको जे मोडालिटी छ, संसदीय अभ्यासमा भइराखेको आजसम्म भएका अभ्यासहरूमा हामीले बजेटको पक्षमा हामी सपोर्ट गर्ने भन्ने प्रतिपक्षको हुँदैन, त्यो कुरा स्पष्टै छ होइन।
हजुर
अब जो सत्ता पक्ष छ त्यसले डिफेन्स गर्ने हो। हाम्रो काम भनेको सत्ता पक्षमा खाडा लाउँछ अनि त्यसलाई पूर्ति गरिदिनु त होइन। हाम्रो त रिजर्भेसन छँदैछ, बजेटप्रति हाम्रा विभिन्न रिजर्भेसन छ, त्यो रहिरहेको छ।
हजुर
त्यस कारण हामीले हुबहु एकदम ठिक छ भनेर त पास गर्दैनौँ। यो बेठिक छ कि भयो भने हामीले भनेको कुरा संशोधन गर भन्छौँ नि हामी, संशोधन गर, संशोधन सहित गरेछौ भने हेरौँला, नभए हामी विरोध गर्छौँ भन्ने त हाम्रो त अटोमेटिकल्ली त्यो कल्चरल्ली त्यसको दायित्व हो।
हजुर हजुर
हामी समर्थन गर्दैनौँ, त्यो समर्थन जुटाउने जिम्मा सत्ता पक्ष सरकार पक्षकै हो।
प्रदेशको स्थापना कालदेखि नै केही शीर्षक समेटिएको यो कुलेखाने सुरुङ मार्गदेखि लिएर काठमाडौँ उपत्यकामा मेट्रो रेल यस्तो खालको यो अध्ययनमा मात्रै सीमित योजनाहरू यो विषम परिस्थितिमा पनि समेटिनु चाहिँ एउटा प्रतिपक्षको हिसाबले कसरी, दलको हिसाबले कसरी हेरिरहनु भएको छ?
अहिले अब काठमाडौँ राजधानी हाम्रो प्रदेशको कार्यक्षेत्र भए पनि सङ्घको सरकारले त्यहाँबाट धेरै आफ्ना ध्यानलाई आफैतिर केन्द्रीकरण गरिरहेको छ, नम्बर एक।
हजुर
अर्को कुरा चाहिँ अधिकारको क्षेत्रबाट पनि ट्राफिक व्यवस्थापन होस्, सुरक्षा व्यवस्था होस्, त्यहाँको यातायात होस्, ती सबै कुरामा मूलत हामीमाथि अधिकार उसले पूर्ण दिने गरी काम गरिरहेको छैन।
हजुर
यो परिस्थितिमा काठमाडौँको मेट्रोको चिन्ता अहिले बागमती प्रदेशले गर्नुपर्ने विषय होइन, नम्बर एक।
हजुर हजुर
नम्बर दुई कुरा तपाईँले सुरुङ मार्ग भन्नुभयो, अहिले काठमाडौँ निजगढ द्रुत मार्ग बनिराखेको छ, यो बन्छ भन्ने नै अपेक्षा राख्नु पर्यो।
हजुर
त्यहाँ केन्द्र सरकारले छिटो काम गरोस् भन्ने पनि हाम्रो चाहिँ सदाशयता हुनु पर्यो। अब त्यो बने पछाडि हेटौँडा आइपुग्नलाई फेरि आधा घन्टाको दूरी हो, अनि आधा घन्टामा एउटा सुरुङबाट यहाँ आउँछ अनि अर्को सुरुङ फेरि यहाँ किन आयो।
हजुर
त्यस कारण सुरुङ मार्ग हामीलाई हेटौँडा आउने चाहिँ फास्ट ट्र्याक नबन्ने भयो, डिस्ट्रोय हुने भयो भन्यो भने चाहिँ अर्को कल्पना गरे हुन्छ, नत्र हेटौँडा आउने चाहिँ हेटौँडै निस्केर जाने जुन ट्र्याक छ त्यो फास्ट ट्र्याक, त्यसले गर्दा यो अर्को परिकल्पना गर्नु भन्यो भने खासमा रिसर्चैमै छैन भन्ने एउटा चाहिँ रिसर्च भन्नेमा छैन भन्ने कुराको एउटा उदाहरण हो।
हजुर हजुर।
त्यस कारण यो जरुरी छैन।
यो भनेपछि प्रदेश सरकारको स्टन्ट भनेर बुझ्नु पर्यो जनताले।
प्रदेश सरकारको स्टन्ट सायद त्यो अलिक कला पुगेन, त्यो स्टन्ट त अब कहिलेकाहीँ हुन्छ, तर चाहिँ कला पुगेन जस्तो लाग्छ मलाई। त्यसमा अहिलेलाई अध्ययन पनि पुगेन। अब हामीले हाम्रो कार्यक्षेत्र र अधिकार, अहिले त हामी हिजो मैले प्रदेश सभामा पनि बोलेँ, प्रदेश सभामा चाहिँ हाम्रो अधिकारका बारेमा, प्रदेशको चाहिँ अथोरिटीको बारेमा, कानुनी अधिकारको बारेमा सँगसँग लड्न पर्ने कुराको पनि हामीले धेरै कुरा मिलाउनु पर्ने छ। त्यो मिलाएर मात्रै गर्न पर्ने क्रियाकलापहरू हुन् तिनीहरू।
जस्तो कि हामीले एउटा झट्ट सुन्दाखेरि असाध्यै राम्रो पनि छ, मुख्यमन्त्री गरिब आवास कार्यक्रम छ, त्यसमा चाहिँ 1000 प्रदेशभरिका निम्नवर्गीय व्यक्तिहरूको घर निर्माण भनेको छ, त्यसमा चाहिँ 20 करोड मात्रै बजेट विनियोजन गरिएको छ क्या। यो भनेको 1000 घरमा 2 लाख रुपियाँ पर्ने रहेछ, 2 लाख रुपियाँले घर बन्दैन। हामी जनतालाई झट्ट सुन्दा त्यो कति राम्रो योजना जस्तो लाग्छ, यसमा चाहिँ प्रतिपक्षको धारणा के छ?
बजेटको चाहिँ तनाव होइन, 20 करोड राखेर हामीले यदि त्यसलाई राम्रोसँग स्रोत सुनिश्चित गऱ्यौँ भने अर्को 100 करोड बनाउन पनि सक्छौँ, त्यसमा केही प्रब्लम हुँदैन होइन, बहुवर्षीय प्रक्रियामा लान सक्यो भने।
हजुर
तर मूल कुरा के हो भने हामीले घर कसलाई बनाउने हो, कस्तोलाई बनाउने हो, कुन क्षेत्र टार्गेट गर्ने हो, त्यो चाहिँ चुनौती हो।
हजुर
यो कुरामा हामीले राम्रो काम गऱ्यौँ भने त्यो गरिबहरूप्रति निर्माण गरिएको, टार्गेट गरिएको बजेट, त्यसको बारेमा विरोध गर्नु हुँदैन, किनभने हाम्रो विपन्न परिवारलाई माथि उठाउनै पर्छ, जोड गर्नुपर्छ।
हजुर। भनेपछि सरकारले यदि चाह्यो भने त्यो 20 करोडबाट पनि थप गरेर सम्पन्न गर्न सक्छ यो योजनालाई।
हामीले बढाउन सक्छौँ, थप गरेर जान सकिने हुन्छ। त्यस कारण तर त्यो हाम्रो आजसम्म भएको चाहिँ कुरा के हो भने गरिब भनेको को हो भन्यो भने गरिब पनि आफूलाई समर्थन गर्ने टाइपका, यस्तो टाइपका भन्ने जस्तो छ। कहिलेकाहीँ त्यसको दुरुपयोग भएका पनि छन्।
हजुर
राम्रो रिसर्च गरेर जस्तो अहिले काठमाडौँमा का खोला किनारमा बस्ने रियल सुकुम्बासीहरू, जो सुकुम्बासी थिए ती सुकुम्बासीहरू हटाइएको छ।
हजुर हजुर
अन्यत्र प्रदेशमा भएका विभिन्न लाल पूर्जा विहीन व्यक्तिहरू छन्।
हजुर।
अब चेपाङ समुदायहरू एउटा चाहिँ अलि मार्जिनलाइज समुदायहरू छन् होइन।
दशकौँदेखि जङ्गल फर्नानी गरेर बिना लाल पूर्जा बसिरहनु भएको छ।
ती सबैमा अब हामीले पहिल्यै सुरु गरेको चेपाङ चिउरी चमेरो कार्यक्रमहरू मार्फत चाहिँ त्यहाँको समुदायको विकास गर्ने कार्यक्रम पनि त्योसँग जोडिएका छन्।
हजुर।
यी सबै कुरा जोडेर हेर्दाखेरि अलिकति सीमान्तकृत भएका विपन्न व्यक्तिहरूको पहिचान गरेर गरिने कार्यक्रम त्यसले राज्यलाई घाटा गर्दैन, राम्रै गर्छ।
भदौ 23 र 24 गते देशमा त्यत्रो आन्दोलन भयो, विध्वंस भयो। यो आन्दोलनको कारणका पक्षहरू अनि जेनजीका मुद्दाहरू कतिको समेटियो यो बागमती प्रदेशले चाहिँ?
अब जेनजीको मुद्दा भनेको त हामीले समेट्दै नसमेटेको जेनजीको मुद्दा होइन, होइन। अब हामी कहाँ जत्रो साधन स्रोत छ त्यो साधन स्रोत अनुसारको काम गर्ने हो।
हजुर हजुर
हामीले जेनजीलाई कहाँ काम गराउने भन्यो भने त जेनजीको कुरा गर्दा त शिक्षामा कुरा गर्नु पर्यो होइन, स्वास्थ्यमा कुरा गर्नु पर्यो, त्यस पछाडि चाहिँ रोजगारीको कुरामा हामीले जोड गर्नु पर्यो।
हजुर। रोजगारीको कुरा।
हाम्रो एउटा प्रब्लम के छ भने हामीले भइराखेको कामको सेन्ट्रलाइज गर्नै सकेका छैनौँ।
हजुर
मैले त्यही भएर अघि सुरुमा पनि तपाईँलाई भने कम्तीमा डिजिटलाइजेसन गरेर पहिला त हाम्रो व्यक्ति, मान्छे, युवा को हुन्, के गरिरहेका छन् भन्ने थाहा पाउनु पर्यो पहिला। दोस्रो कुरा भइराखेको रोजगारीलाई उसलाई राज्यको तर्फबाट सेक्युरिटी निरन्तर के म यो रोजगारीमा हुँदाखेरि सेक्युर छु भन्ने, चाहे त्यो स्वरोजगार होला, निजी क्षेत्रमा काम गरिराखेका होला, विभिन्न ढङ्गले सरकारी क्षेत्रमा काम गरेका होला, त्यसलाई हाम्रो पोर्टलभित्र इन्ट्री गर्ने यो प्रयत्न गर्नु पर्यो। यो चाहिँ भएको छैन। अब शिक्षाको क्षेत्रमा हामीले लगानी गरेका छौँ, तर शिक्षाबाट चाहिँ जुन प्रोडक्ट हुने चाहिँ जनशक्ति छ, त्यो जनशक्तिलाई रोजगारीमा लाने गरी टेक्निकल एजुकेसनको लेभल हामीले मेहनत गरेका छौँ। अहिले सिटिभिटी पनि छ, हामीले तल चाहिँ +2हरूमा पनि हामीले त्यो मेहनत गरेका छौँ। तर सबभन्दा ठुलो कुरा यो हामीले लगानीभन्दा ठुलो कुरा हामीले यो देशमा नै नेसनल वाइज विश्वास कायम गर्न सकेका छैनौँ।
हजुर
यो प्रति यो देशमा बसेर यहाँ काम गरेर केही हुन्छ भन्ने विश्वास हुन्छ नि, त्यो विश्वास जगाउन सकेका छैन। त्यो विश्वास जगाउने क्षेत्रमा हामीले अलि बढी केन्द्रीकृत मेहनत गर्नुपर्छ। यो प्रदेशले मात्रै पनि होइन, केन्द्र प्रदेश सबै मिलेर, स्थानीय तह सबै मिलेर यो आशा जगाउनु पर्ने एउटा लेभल छ। त्यो चाहिँ सङ्घले पनि अब हामीलाई त अब हाम्रो त प्रदेशै आगो लगाइदिएरै अब यो सरकार बन्या हो, केन्द्र सरकार। अब केन्द्र सरकारले पनि त्यो आशा दिए जस्तो त लाग्दैन, किनभने हिजो सबै एयरपोर्टमा लाइन लागेको चाहिँ युवाहरूको आँसु बेचेर यो सरकारले सिंहदरबार आगो लाउनेसम्म चाहिँ पुर्यायो, तर आज पनि त्यत्तिकै भिड त फेरि त्यो घट्या छैन होइन।
हजुर। यो पनि असम्भव कुरा हो कि यो केही सरकार बनेको केही महिनामै त्यो एयरपोर्टमा लागेको जामलाई चाहिँ रोक्न सकियोस्?
यो एउटा गजबको कुरा हो कि बजेट त आएको होइन, 3 महिना हो कि 5 महिना हो त्यो फरक कुरा।
हजुर हजुर
सरकारलाई कहाँ हेर्ने भन्नु त बजेटमा हेर्ने हो नि।
हजुर हजुर
3 महिनामा आए पनि 9 महिनामा आए पनि यो सरकार साउनमा बनाएको थियो भने पनि यो के अरे जेठसम्म त कुर्नै पर्थ्यो नि, किनभने उसलाई हेर्ने ठाउँ कहाँ हो भन्यो भने बजेट हो कि। त्यस कारण यो 3 महिना हो कि 4 महिना हो कि ल भयो त ल, अब यो वर्षपछि अर्को वैशाखसम्ममा यति त भनिदिनु पऱ्यो नि, ल लाइन लाउनु बन्द भयो।
हजुर
अस्ति यो केन्द्रको सरकारले बजेट बनायो, अबको वैशाखसम्म आउँदा यति लाख, ल 7 लाख मान्छे बाहिर जान्थे, अब 4 लाखमा आउँछ, 4 लाख मात्रै जान्छन् भन्ने ग्यारेन्टी गर्छ।
भनेपछि
यसको सपना आशा देखाउने गरी बजेट आएको छ हैन। बजेट त कहाँ आएको छ भन्यो भने बजेट त तलब बढाउनेमा, भत्ता बढाउनेमा, भ्रमण गर्नेमा हैन।
2 करोड लगानी गरेपछि 40% कृषकहरूले अनुदान पाउने।
त्यस्तै अलिअलि 2 करोड लगानी गर्न सक्नेहरूलाई 2 लाख लगानी गर्ने चाहिँ मान्छे छैन, 2 लाख लगानी गर्न नसक्ने गरिबहरूप्रति चाहिँ के हो त? 2 करोड लगानी गर्न सक्नेलाई चाहिँ अनुदान, बिचरा 2 लाख रुपियाँ लगानी गरेर कुखुरा पाल्नेको कुरा चाहिँ के हो त?
हजुर
यो सरकार त मैले अहिले देखेको सबभन्दा धेरै त्यो बेरोजगार न्यून आय भएका व्यक्तिहरूको असन्तुष्टिमाथि यो सरकार बन्यो।
हजुर
तर जो न्यून आय छ, जो चाहिँ बिजोग छ, त्यो माथि प्रहार गरेको छ। म त धेरै पटक भनेको छु, काफल बेच्नेहरूमाथि, मकै पोल्नेहरूमाथि, सुकुम्बासीहरूमाथि, महिनामा 20,000 कमाउनेहरूमाथि, महिनामा 2 लाख रुपियाँ चाहिँ लगानी गरेर कुखुरा पाल्नेहरूप्रति केही छैन त यो।
यो हजुर
अनि त्यसले के सपना दिन्छ यो? यसमा भन्नु पऱ्यो नि, ए जिडिपी यहाँ त्यहाँ यस्तो यस्तो ठुल्ठुलो कुरा गरेर भएन, ठुला कुरा गर्नु त जसलाई नै आउँथ्यो नि।
हजुर। यो सरकारले फागुनदेखि सत्ता लिएको आफूले, तर विगत 35 वर्षदेखि यो माहौल सृजना गर्ने तपाईँहरूको पार्टी प्रति चाहिँ कतिको आत्मआलोचना गर्नुहुन्छ?
त्यही भएर रिसर्च गरेर बोल्नुपर्छ भने मैले, केन्द्रको मन्त्रीले पनि आजको जेनजीले पनि के रिसर्च गर्नुपर्छ भने नि,
हजुर हजुर
16 अरब बजेट र 1.5 खर्ब जिडिपी भएको 35 वर्ष अगाडि यो राष्ट्र हो।
हजुर हजुर
आज 60 खरब जिडिपी भएको यो राज्य हो के।
हजुर
तपाईँसँग यत्रो छाप्रो छ, अनि तपाईँसँग चाहिँ ऋण पनि छैन, बिहान बेलुका खाना पनि छैन। यो समृद्धि हो कि? तपाईँसँग 10 करोडको चाहिँ प्रपर्टी पनि छ, 5-6 करोडको ऋण पनि छ, तपाईँ व्यवसायमा नै हुनुहुन्छ, काम पनि गरिराख्नु भएको छ, 10-20 जनालाई रोजगारी पनि दिनुभएको छ। यो समृद्धि हो। यो हिसाब गर्नु पर्दैन मान्छेलाई मिथ्याङ्क पढाउने।
हजुर
हिजो 35 वर्ष अगाडि यो देशमा कस्तो थियो स्थिति? 35 वर्ष अगाडि मान्छेलाई समाजमा कुन लेभलको बहिष्करण छ?
हजुर
नम्बर 1। 35 वर्ष अगाडि तपाईँको गाउँ कहाँ हो भने तपाईँको गाउँमा जानको निम्ति बिरामी पऱ्यो भने डोकोमा बोकेर बाटा मान्छे मरेको कतिजना हो?
हजुर
35 वर्ष अगाडि सुत्केरी भएर मर्न नसके के अरे उपचार नपाएर मरेकाको सङ्ख्या कति हो? 35 वर्ष अगाडि बच्चाहरू होइन, बालबच्चाहरूको मृत्युदर कति हो?
हजुर हजुर
35 वर्ष अगाडि यो देशमा सडकको सङ्ख्या कति हो? कच्ची सडक कति थियो? 35 वर्ष अगाडि स्कुल कति थियो? 35 वर्ष अगाडि कतिजना मान्छेले एसएलसी पास गर्थे? 35 वर्ष अगाडि कतिजना मान्छे पढ्थे? अनि आज त्यही 35 वर्षमा भएको डेभलपमेन्ट, त्यही 35 वर्ष अगाडि भएको चाहिँ सडकमा चाहिँ गाडी चढेर आएर काठमाडौँमा आगो लाउने, त्यही 35 वर्षमा भएको चाहिँ डेभलप भएको चाहिँ पुरै स्कुलमा पढेर आएर त्यो स्कुलमा नेगेटिभ गरेर त्यस्तो कस्तो रटानको कुरा?
तपाईँहरूले एकहोरो यस्तो रटान लगाइरहँदाखेरि नै 25।
तपाईँ तथ्याङ्क भन्नु त के होइन ल भन्नु, मलाई भन्नु के होइन ल भन्नु नि त।
हजुर
मैले भनेको यो 35 वर्षमा डेभलपमेन्ट भएको कसले चाहिँ गर्छ त?
हजुर
अब के अहिलेको सरकारले, अब म भन्छु अहिलेको सरकारले तपाईँलाई 5 वर्षमा यसो गरिदिएर यो 1 लाख किलोमिटर सडक बनाउँछ, यसो अब हात उठाएर अनि यसो दारी मुसारेर अबको चाहिँ यो 36,000 विद्यालय बन्छ कि बन्छ के भन्नु न मलाई।
हजुर हजुर
अहिले रटानको कुरा के हो?
हजुर हजुर हजुर।
भएको कुरा भन्न नदिने अनि नभएको कुरा चाहिँ तैँले के पनि गरेनस् भन्ने के हो रटान भन्ने?
मेरो अर्थ मैले केही पनि गरेन, 35 वर्षमा केही पनि भएन मैले भन्न खोजेको।
हो भयो भन्नु न, पहिला भयो भन्नु।
हजुर हजुर हजुर
35 यहाँ एउटा भाष्य के म तपाईँलाई नै भन्छु, तपाईँ नि जेनजी हो सबै हो, तपाईँलाई पनि भन्छु, पहिला भयो भन्नु, पहिला भयो भन्नु, यति भयो यति भयो यति भयो, यति चाहिँ पुगेन भन्नु न।
हजुर
हामीले गर्न नसकेका कुरा त रियलाइज गरेका छौँ त, हामीले गर्न नसकेका कुरा के हो?
हजुर। मेरो प्रश्न पनि यही हो कि तपाईँहरूले 35 वर्षमा केही पनि गर्नु सक्नु भएन, गर्नु भएन मैले भन्न खोजेको होइन, तर एक खालको के पनि छ भने 35 वर्ष अगाडि तपाईँ पनि सानो हुनुहुन्थ्यो होला नि त, एउटा प्राकृतिक रूपमै तपाईँ ठुलो हुनुभयो नि,
त्यस्तो हावादारी कुरा गर्ने हो, त्यस्तो हावादारी कुरा गर्ने हो। प्राकृतिक रूपमा रुवान्डा के भएको छ, प्राकृतिक सोमालिया के भएको छ, प्राकृतिक रूपमा अर्को देश के भएको छ हेर्नु न।
के पनि छ। हजुर हजुर
प्राकृतिक रूपमा त्यसै डेभलप हुन्छ।
हजुर
एउटा कुरा नि तपाईँलाई यस्तो कुरा गर्नु हुँदैन तपाईँहरू, त्यही भएर मैले यो रिसर्च बिना कुरा गर्नु हुँदैन।
हजुर हजुर।
यो बिचमा मान्छेलाई चाहिने सबभन्दा ठुलो मौलिक हक हो आत्मसम्मान हो। आत्मसम्मानको लडाइँ कत्रो भयो?
जति
अर्काले आफूले गर्दाखेरि सिंहदरबारमा गएर आगो लाउँदाखेरि पनि त्यो क्रान्ति।
हजुर हजुर
अर्काले यत्रो संविधान के 240 वर्षदेखि जकडेर बसेको समाजलाई कानुन बनाएर चाहिँ आत्महत्या गर्न बाध्य बनाएको कानुन बदलेर चाहिँ लोकतान्त्रिक अधिकार दिएको त्यत्रो आन्दोलन चाहिँ के पनि भएन 35 वर्षमा।
हजुर
मान्छेलाई आज तपाईँ जसरी मजाले चाहिँ बोल्न पाइराख्नु भएको छ, हिजो बोल्दा बोल्दै सेना लाएर चाहिँ समातेर लिएर गएको चाहिँ व्यवस्था होइन यो।
हजुर
त्यो व्यवस्था बदलेको चाहिँ केही होइन।
हो
चाहे त्यो भौतिक होस्, राजनीतिक होस्, संवैधानिक होस्, अधिकार होस्, 35 वर्षमा के भएन के भएन भन्नेसँग त एक एक बसेर कुरा गर्न सकिन्छ। पुगेन भन्नेमा बहस छ, पुगेन भन्नेमा मेरो सहमति छ होइन।
हजुर हजुर हजुर
यति हुनुपर्थ्यो, यति पुगेन, यस्तो हुनुपर्थ्यो, यो 35 वर्षमा अरूको कम्पेयर गर्दाखेरि हाम्रो यतिसम्म जा, त्यो कम्पेयर पनि अमेरिकासँग गर्ने होइन नि त, नेपालको नेपाल जस्तो देशसँग गर्नु पर्यो होइन।
हजुर। तपाईँले आज म एउटा जेनजी पुस्तासँग बहस गर्दाखेरि जति अपेक्षा राखेर चाहिँ जनताहरूले जनयुद्धमा होमिएका थिए, तर कम पुरा भयो, धेरै पुरा भएन, यो मैले भन्न सक्छु
सबै त घर बाउले पुरा गर्न सक्दैन, तपाईँले छोरालाई पुरा गर्न सक्नुहुन्न होइन।
भनेपछि त्यो मैले भन्न सक्छु।
त्यो सकिन्छ, किन सकिँदैन?
हजुर
हामीले भनेको भने हामी त साम्यवाद सिधै ल्याउने भने, सबलाई इक्वालिटी दिने भने, एकैचोटि गरिबी अन्त गर्ने भने, सबलाई त्यो बेघर भएकोलाई घरबार बराबर हुन्छ, अधिकार नपाएकोलाई सब दिने भने हो नि।
हजुर। कहाँ चुक्नु, त्यसो भए कहाँ चुक्नु भयो त तपाईँहरू?
सबभन्दा चुकेकै छैनन्, निरन्तरतामा छौँ नि हामी।
हजुर
हामीले भने जति टाइममा पो भएन।
हजुर
तपाईँलाई सबभन्दा पहिला त खुट्टा टेक्न सक्ने वातावरणको निमित्त हामीले कानुनी लडाइँ नै लड्नु पर्ने थियो, संवैधानिक लडाइँ लड्नु पर्थ्यो। संविधानमा हामीले चाहिँ कम्तीमा जति सक्यौँ, हामीले सक्दाखेरि सबका चाहिँ हक अधिकार सब लेख्थ्यौँ, तर हामीले जति सक्यौँ त्यसमा त सबैलाई कम्तीमा चाहिँ आफ्नो आत्मसम्मानका निमित्त, चाहे त्यो जातको रूपमा, वर्गको रूपमा, क्षेत्रको रूपमा, लिङ्गको रूपमा कसैको विभेद नहुने लेभलको आत्मसम्मान हामीले जागृत गरिदियौँ।
हजुर
240 वर्षदेखि चाहिँ समातेर राखेको सामन्ती व्यवस्था त्यसलाई अन्त गरिदियौँ। तपाईँले धर्म मानेका कारणले तपाईँलाई चाहिँ न्याकेर चाहिँ आत्महत्या गर्न पर्ने, हत्या गरेको चिज कति छ त्यसलाई अन्त गरिदियौँ। किन गरेन? गऱ्यौँ नि त। त्यो ख्याल ख्याल कुरा छैन कि तपाईँहरूले के कुरा भन्नुभयो भने जनयुद्धले के दियो भन्नु भएन कि जनयुद्धले धेरै दियो, तर जनयुद्धले भने जसरी नेतृत्व गर्न पाएन जनयुद्धले।
हजुर हजुर
यति कुरा जनयुद्धले जे सोचमा हाम्रो दोष होला, त्यसमा हामीले राम्रोसँग ख्याल गर्नु पर्थ्यो होला, सत्ता सञ्चालनमा विशेष ख्याल गर्नु पर्थ्यो होला, यो पुगेन, यो फरक कुरा हो।
हजुर हो हजुर
यसलाई त्यो नपुगेको कुरामा कुरा गर्नुहोस्। जनयुद्धले जे दियो त्यो अर्कै कुरा, त्यो शहीद, बेपत्ता, घाइते, त्यो सबैले योगदान, आन्दोलन, जनआन्दोलन, यो सबले दिएको चिज हो।
हजुर हजुर
त्यस पछाडि अगाडि आउने बेला कुरा के भयो भन्दा यसलाई छुट्याएर हेर्नुपर्छ कि 62 63 एउटा हो, 72 एउटा हो, त्यसले हामीलाई एउटा चाहिँ संविधान दियो, सबै गर्यो। अनि त्यस पछाडि फेरि त्यसका पार्टी, त्यसका नेतृत्व, हामी सबै होला नि त, त्यसलाई फेरि त्यो सबै उपलब्धिलाई राम्रो बनाएर पार्टीलाई बलियो बनाउने, सोचहरूलाई बलियो बनाउने, संस्कृतिहरूलाई बलियो बनाउने, आचरणहरूलाई बलियो बनाउने, अनि जनताको मन जित्ने, विश्वास लाग्ने, अनि फेरि अझ अर्को शक्ति हासिल गर्ने भन्ने कुरामा चाहिँ पुगेन।
हजुर।
त्यो चाहिँ हाम्रो समस्या पनि छ।
तपाईँहरू
त्यसकारण जनयुद्धले नदिएको चाहिँ होइन, पुगेन, त्यति हो।
हजुर, नेपालमा कम्युनिस्टहरू चुकेको एउटा यो तथ्य हो। नेपालमा प्रदेश स्थापना भएको 9 वर्ष भयो।
आज 9 वर्षसम्म पनि आफ्नो स्पष्ट योजना कानुन बनाउन नसक्नु अनि यस वर्ष पनि विगतमा जस्तै कानुन वर्ष घोषणा गर्दै एउटा प्रदेशको स्पष्ट मार्गदर्शन गर्छु भनिरहनु, फेरि जनताले यो यस वर्षको कानुन बनाउने वर्ष घोषणा गरिरहँदा अर्को वर्ष पनि यही कानुन वर्ष बनाउने घोषणा हुन्छ भनेर पूर्व मूल्याङ्कन गरिसकेका छन् कि अहिलेसम्म पनि प्रदेशको स्पष्ट कानुन नबन्नु यो एउटा दुखद पक्ष हो नि त।
स्पष्ट त किन नभन्नु, 80वटा कानुन त बनेकै छ त, ऐन त बनेकै छ त।
हजुर हजुर,
त्यस कारण त्यो अब बाँकी बसेका कानुनलाई पनि तीव्रता दिउँ भनेको हो, होइन?
9 वर्षमा 80वटा कानुन बनाउँदा यहाँहरू गर्व गर्नुहुन्छ।
अनि कतिवटा बनाउनु त, 100वटा के अरे 500वटा त बनाउनु भएन नि, अधिकार क्षेत्रभित्र कानुन पो बनाउनु पऱ्यो त, जे पाए त्यही त बनाउनु भएन नि।
हजुर हजुर
कानुन भन्ने बित्तिकै संविधानले जम्मा हामीलाई दिएको स्पष्ट एकल अधिकार 21वटा हो, होइन?
हजुर हजुर
21वटा चाहिँ एकल अधिकारभित्र र कतिपय अब साझा अधिकारभित्र हामीलाई आवश्यक पर्ने कानुन बनाउने हो कि।
हजुर हजुर।
कानुन भनेर त्यो हजारवटा बनाएपछि सफल, नबनाएपछि असफल होइन नि।
तर तर
हामीलाई चाहिने जति बनाएको छौँ, अब जति चाहिने हो त्यति थप्ने भने हो।
तर अझै पनि अपर्याप्त छ कि धेरै मात्रामा अपर्याप्तै छ।
केमा छ त अपर्याप्त? प्रदेशको अधिकार अनुसार केमा अपर्याप्त छ त?
स्पष्ट मन्त्रालयहरूको चाहिँ काममा बाँडफाँड नहुने
त्यो त हाम्रो कार्यान्वयनको प्रब्लम हो। यसको कुरा मैले तपाईँलाई अघि जोडेर मैले भने, नेगेटिभ साइडबाट मात्रै सोच्नुहुन्न।
सधैँ। हजुर
तपाईँले 9 वर्षको बच्चालाई त के बन्छस् भनेर सोध्नु हुँदैन नि। 9 वर्षको बच्चालाई सङ्घीयताप्रति यति नेगेटिभ, यति नराम्रो ढङ्गले विषय उठेको छ, होइन, कि वाहियात तर्क के जो आफू रिफर्मेसन हुँदैछ न यो सङ्घीयतामा बस्ने तपाईँ या म या अर्को कोही अहिले भएको मुख्यमन्त्री या अहिले भएका मन्त्री, उनीहरूको जिन्दगी यहीँ चलाएर सङ्घीय खान खोज्या त होइन।
हजुर हजुर,
जो भए पनि यहाँ त अर्को व्यक्ति आउँछ, यो त सिस्टम हो।
सिस्टम छ, अर्को व्यक्ति आउने सिस्टम छ।
सिस्टममा त्यत्रो आलोचना गर्ने मान्छे व्यक्ति अथवा अझ राम्रो गर्न सकिन्थ्यो भन्ने व्यक्ति आउँछ, त्यसलाई बदल्न पाउने अधिकार छ, कानुन उसले बदल्न पाउँछ, संशोधन गर्न पाउँछ। भनेपछि हामी कहाँ समस्या के भयो भने तपाईँ रोगको उपचार गर्ने होइन कि रोगीको हत्या गरिदिने। हामी गरिबी को चाहिँ मुक्त गर्ने होइन कि गरिबै मुक्त गरिदिने, यस्तो सोचबाट अभिप्रेरित हुनु हुँदैन। सङ्घीयता त्यस्तो ख्याल ख्याल यसो फु गरेर आएको हो, यस्तो ठान्ने आजको पुस्ताले फु गरेर अनि कसैलाई मन लाग्यो अनि यसो कापीमा लेखेर सङ्घीयता बनाइदिउँ नि त भनेर बनाएको चिज हो। कत्रो सङ्घर्ष, कत्रो त्याग, कत्रो तपस्या, कत्रो बलिदान गरेर आएको एउटा सिस्टममाथि, सिस्टममा भएका कमी कमजोरीहरूमाथि कुरा गर्ने हो कि। त्यसकारण सङ्घीयताले 9 वर्षमा के दियो होइन कि के दिएन त्यसका बारेमा बहस गर्ने हो, जे दियो त्यसका बारेमा गर्व गर्ने हो।
हजुर
त्यसले गर्दा अब यो 9 वर्षमा त्यो चाहिँ यस्तो भएन त्यस्तो भएन यस्तो ध्वंसवादी कुरा चाहिँ गर्नु हुँदैन।
हजुर। म फेरि एउटा तथ्य दिन्छु तपाईँलाई। आज तपाईँ जुन सभामा चाहिँ चर्को स्वरले जनताको मुद्दा उठाउनुहुन्छ, आफ्नो तर्क राख्नुहुन्छ, त्यही सभामा जेनजी आन्दोलन यतादेखि सभामुख नै हुनुहुन्न, उपसभामुखले चलाइरहनु भएको छ। तपाईँ आफै त त्यो समस्याको समाधान गर्न त्यो तपाईँको बलले, तपाईँको आवाजले पुग्दैन भने जनताको समस्या कसरी समाधान गर्नुहुन्छ?
त्यो त भन्नु न, मलाई भन्नु न, तर सङ्घीयता खराब नभन्नु न, होइन?
हजुर, होइन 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 होइन, हजुर हजुर हजुर।
यो मुख्यमन्त्रीलाई प्रश्न गर्नु होइन, यो कुरा ठिक छ, तपाईँको कुरा ठिकै छ, मैले यसमा उ गरेँ होइन।
तपाईँले सङ्घीयताप्रति यति धेरै पनि चिन्ता नलिनुहोस्,
त्यो कुरा तपाईँ होइन, तपाईँ त्यो किन नलिने, किन नलिने, किन नलिने, किन नलिने, मैले किन नलिने भन्नु त, मैले किन नलिने?
जनताले लिन्छन्, जनताले लिन्छन्। हजुर हजुर, जनताले लिन्छन्, तपाईँले चिन्ता लिन चाहियो।
म यो सङ्घीयताको लागि नि, म यो सङ्घीयताको लागि 4 पटक गोली खाएको मान्छे किन नलिने?
हजुर,
म किन डिफेन्स नगर्ने यो सङ्घीयताको लागि? होइन, तपाईँ यो उसको लागि 17,000 मान्छेले बलिदान गरेको किन नलिने?
हजुर
को हो जनता भने? हामी पनि जनताको प्रतिनिधि हो, त्यस कारण किन नलिने?
हजुर
जनता भनेको को हो, प्रतिनिधि भनेको हो, संसद भनेको हो, राज्य भनेको हो, यो बुझ्नुहोस् पहिला। सभामुखको विशेष सभामुख भएन भन्ने कुरा त्यहाँको कसैका सोच कमजोरी भयो होलान्, होइन?
हजुर,
तपाईँको र मेरो कुरा मिल्दैन, अर्कोको कुरा मिल्दैन, होइन? त्यो फरक कुरा हो। सभामुख भएन सङ्घीयता किन चाह्यो भन्ने, होइन?
तपाईँ
प्रधानमन्त्री भएन यो राज्य किन चाह्यो भन्ने, होइन? भोलि यो सोचले नि यो देश किन चाह्यो, देशै राम्रो छैन, यो देश किन चाह्यो भन्नेमा पुग्छ।
हजुर हजुर
यही हो यो अहिलेको पुस्ताको सोच, यही हो।
हजुर।
प्रधानमन्त्री खराब भए देशै चाहिँदैन भन्ने, राजनीति खराब भए देशै खतम भयो भन्ने, होइन? सिस्टमले काम गरेन अथवा त्यो माथिको चाहिँ सरकारले काम गरेन सङ्घीयतै चाहिँदैन भन्ने, that is not good.
मैले यसो भनिरहँदाखेरि तपाईँले सभामुख किन चयन भएन भनेर मैले प्रश्न गरिरहँदाखेरि तपाईँले कोही व्यक्तिहरूको चाहिँ मन मिलेन होला के भयो भनेर भन्नुभयो नि।
तपाईँले जवाब। कसैको मन नमिल्दैमा यो सार्वभौमिक सत्तामा चाहिँ सभामुखै चयन नहुने?
पाइँदैन, पाइँदैन। त्यसको बारेमा हामी क्वेसन उठाइरहेका छौँ। यो सरकार पक्षको, सरकारको जसले नेतृत्व गरिरहेको छ त्यसको यो लज्जास्पद कुरा हो।
हजुर
उनीहरूले त्यसलाई ल्याउनै नसक्नु, नल्याउनु, हामी अब सबै अवरोध गरेर, बजेटै अवरोध गरेर कति गर्ने भन्ने कुरामा मात्रै हाम्रो ऊ हो। यो प्रति, यो प्रक्रियागतप्रति हाम्रो आपत्ति पनि हो र यो गर्नु पनि हुँदैन। यो प्रति मेरो समर्थन छैन कि मैले यति मात्रै टार्गेट उ गरेँ कि यो चाहिँ प्रक्रियाको कुरा हो कि कुनै सरकारले बजेट राम्रो ल्याउला, कसैले नराम्रो ल्याउला, कुनै सरकारको पालामा अलिक ठुलो भ्रष्टाचार पनि होला, कसैको पालामा सुधार होला, कुनै सरकार आउँदाखेरि त्यसलाई अझ ड्रास्टिकल्ली गजब बनाएर पनि लैजाला, कसैले त्यसलाई ध्वंस बिगार्ला पनि होइन।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो सरकारको नियमित प्रक्रियाहरू, व्यक्तिका सोचहरू, त्यहाँ प्रतिनिधिमा पुग्ने जनताले छानेका व्यक्तिहरूका सोचबाट काम गर्ने एउटा प्रक्रिया हो।
हजुर
यो कुरा यो रेगुलर प्रक्रिया हो। तर यसको कारणले मैले अघि तपाईँलाई अलिक ठुलो स्वरमा उ गरेँ, त्यसमा भन्नुको कुरा के भने यसको कारणको अर्थ चाहिँ त्यो सङ्घीयता होइन।
हजुर
तपाईँ खराब हुनुको कारण तपाईँ बाउलाई गएर खराब भन्न मिल्दैन नि।
हजुर
तपाईँ रेगुलर काममा असफल हुनुभयो, अनि तपाईँ मेरो बाउले मलाई किन जन्माइदियो,
हजुर। तपाईँले अघि पनि स्वीकार्नुभयो कि प्रदेशले जति गर्नुपर्ने थियो त्यति काम गरेन, तर गरिरहेको छ, धेरै कुरा गरेको छ भनेर भन्नुभयो। जति गर्नुपर्ने थियो त्यति गरेन। आज यो सार्वभौमिक सत्तामा नै एउटा प्रदेश सभामुख चयन गर्न एउटा व्यक्तिको मनमुटावको कारणले गर्दाखेरि सभामुख चयन हुन सकेको छैन। अझ स्पष्ट भन्ने हो भने यहाँ राजनीतिक दलको भागबन्डा नमिलेर सभामुख चयन नभएको हो। यसरी असन्तुष्टिहरू राख्दै गर्दाखेरि 2/3 इतिहासमा विरलले प्राप्त गर्ने जनमत रास्वपाले प्राप्त गरेर रास्वपाको सरकारले चाहिँ यतिखेर प्रदेश सभालाई चाहिँ पुनर्संरचना गर्नुपर्छ भन्ने एजेन्डालाई अघि सारेको छ। तपाईँहरूले यसलाई समर्थन गर्ने कि नगर्ने?
किन गर्ने, किन गर्ने?
उहाँहरूले 2/3 जनमत पाएको सरकार हो नि त उहाँहरूको।
केन्द्रलाई पाएको हो नि, प्रदेशलाई पाएको होइन नि।
हजुर
एउटा यो प्रदेश त अर्को सरकार हो, यो बुझ्नुपर्छ पहिला त्यो रासोपाले।
हजुर
उहाँले केन्द्रमा के के गर्ने हो गर्नुहोस्, प्रदेशका बारेमा प्रदेशले कुरा गर्छ, संवैधानिक अधिकार छ, प्रदेश सभा विघटन गर्ने कि नगर्ने, प्रदेश सभा खारेज गर्ने कि नगर्ने, सबभन्दा पहिला यो प्रदेशले निर्णय गर्नुपर्छ।
हजुर
प्रदेशले सबभन्दा पहिला आफ्नो बारेमा निर्णय गर्नुपर्छ।
विधान।
त्यो निर्णय गरेपछि त्यस पछाडि माथि चाहिँ अगाडि बढ्ने प्रक्रिया हो। त्यसले गर्दा एउटा किन गर्ने, अर्को चाहिँ उहाँहरूले जुन रूपमा गरिराख्नु भएको छ त्यो ठिक छैन। किन छैन भने स्थानीय तहमा उहाँहरूले गैरदलीय स्थानीय तह बनाउने प्रस्ताव ल्याउनु भयो, त्यो मलाई पनि ठिकै लागेको छ यदि सफा नियतले भए।
हजुर
त्यो किन ठिक छ भने स्थानीय तह भनेको म्यानेजमेन्टको सरकार हो, जनताको म्यानेजमेन्टको सरकार हो। त्यहाँ कस्तो कमजोरी भयो भने एउटै चिन्हबाट लड्ने, के अरे एउटा दलको चिन्हबाट लड्ने हुँदाखेरि दलको चिन्हलाई भोट हाल्न पर्ने बाध्यता त्यसका कार्यकर्तालाई र मान्छेलाई भोट हाल्न नपर्ने चिन्हलाई भोट हाल्ने भयो।
हजुर
चिन्हले विकास गर्ने त होइन, मान्छेले हो। अनि त्यो चिन्ह बोकेर खराब मान्छे पनि लडिदिने र त्यो खराब मान्छेलाई भोट चाहिँ त्यो दलले हाल्ने, त्यो रासोपालाई नै आउँछ। जस्तो घन्टी भनेपछि मान्छे नहेर्ने घन्टीलाई भोट हाल्ने, मान्छे नहेर्ने रुखलाई भोट हाल्ने, मान्छे नहेर्ने तारालाई भोट हाल्ने, यस्तो टाइपको भयो होइन।
विगत यही चुनावमा देखियो। हजुर
त्यस कारण त्यो गैरदलीय हुँदाखेरि राम्रो के हुन्छ भने राम्रो राम्रो मान्छेहरू सबै मिल्छन् अथवा नराम्रो नराम्रो पनि मिल्लान्, राम्रो राम्रो मिल्छन् होइन। जनताले छान्दाखेरि राम्रैलाई छान्लान् भन्ने अपेक्षा हो। त्यसो गर्दा सबैको मिलेर एउटा कम्बिनेसन बन्न सक्छ, त्यसले एउटा राम्रो पनि हुन्छ।
हजुर
तर अर्को कलुषित कुरा के छ भने यहाँको प्रदेशसभा खारेज गर्ने अनि त्यो स्थानीय तहको प्रमुख चाहिँ यो प्रदेशसभाको सदस्य हुने।
हजुर
यसको नियत के छ? यो पनि गैरदलीय बनाउने, गैरदलीय बनाउने। अनि उहाँहरूको माथि मिल्यो पुग्यो, सङ्ख्या पुग्यो भने यतापट्टिबाट चाहिँ निर्वाचित गरेर ल्याएर राष्ट्रिय सभा पनि खारेज गराउने, त्यहाँ पनि उ नगर्ने।
हजुर
भन्दा बाँकी बस्यो एउटा संसद। संसद त जुन दिन बनाए पनि भयो त्यसलाई निर्दलीय बनाउने। अनि यो राज्यले, यो जेनजीले अस्ति आन्दोलन गर्नेले चाहेको हो, एउटा फेसबुक को चाहिँ त इस्यु हो, सोसियल मिडिया एउटा चाहिँ केपी ओलीले बन्द गरिदिँदा त्यत्रो आन्दोलन गर्ने कसरी भन्नुपर्छ?
हजुर। तपाईँ जतिको बुझेको मान्छेले यसरी भन्न मिल्दैन। तपाईँ जतिको एउटा सामाजिक सञ्जाल बन्द गरेको आरोप मात्रै होइन तपाईँको।
होइन होइन, मैले भनेको त्यो त कारण त्यो थियो नि त होइन। भनेको बोल्ने ठाउँ प्लेटफर्म बन्द गर्यो सरकारले होइन, अरू धेरै अरू ऊ पनि थियो, त्यो प्लेटफर्म बन्द गर्यो भनेर उर्लेर सुरु भएको हो।
हजुर हजुर
अरू असन्तुष्टिहरू थिए होइन।
हजुर
त्यो चाहिँ जसरी आन्दोलन भयो त्यो त यो पुस्तालाई पचेन। अनि एउटा निर्दलीय सरकार भयो कुनै दिन, एउटा तानाशाही व्यवस्था भयो कुनै दिन, रूप किन हेर्नुहुन्छ?
हजुर
रूप जसोकै होइन, जति सुन्दर भए पनि तानाशाह तानाशाह नै हो।
हजुर।
जति तपाईँ चाहिँ ऊ भए पनि तानाशाह तानाशाह नै हुन्छ। तानाशाह कुनै अनुहारले बनाउने होइन, कुनै वर्गले बनाउने होइन, कुनै क्षेत्रले बनाउने होइन, होइन। तानाशाह प्रवृत्तिले बनाउने हो, सिस्टमले बनाउने। जब तानाशाही प्रवृत्ति आउँछ, प्रवृत्ति आएपछि त्यसले सबलाई प्रतिबन्ध यो थेग्न सक्छ।
हजुर।
त्यसकारण यो नियत ठिक छैन। त्यसले गर्दा प्रदेश सभा विघटन हुँदैन।
हजुर।
प्रदेश सभा विघटन गराइदिन मलाई लाग्छ यो रासोपा विघटन गर्छ नेपाली जनताले।
हजुर। उहाँहरूले त आफ्नो विधानमै त्यो संशोधन गरेर खारेजकै पक्षमा।
त्यो त उहाँको विधान हो नि, उहाँको विधान हो। मेरो विधानमा म साम्यवाद लेखाएको छु नि, आउँदैन भन्ने बित्तिकै लेखाएको छु नि, लेख्नु त एकैचोटिकै आउँछ र।
हजुर। हजुर। तपाईँहरू विगतमा विविध कारणले छुटेको नेपालको कम्युनिस्ट दलहरू, जसलाई चाहिँ जेनजी आन्दोलनबाट नै एउटा ठुलो असफल पार्टी भनेर जेनजीहरूले अघोषित रूपमा चाहिँ घोषित गरिसक्नु भएको पार्टीसँग तपाईँहरू एकता गर्ने चरणमा हुनुहुन्छ। यो एकता चाहिँ किन गरियो, आवश्यक ठानेरै गर्नुभएको हो? यो नेपाली जनतालाई आवश्यक परेकै हो त यो एकता?
अनि एकता हामीले अब एउटा त हामीले त्यसलाई सधैँ बाटो ओपनै गरेका छौँ, किनभने आइडियोलोजी मिल्ने छ। एकता दुई तिनवटा कुरा गरेर चाहिँ यो धेरै भ्रमित गर्नु हुँदैन, यो पनि राम्रो होइन भनेर आइडियोलोजी मिल्ने हामी दुवै प्राय कम्युनिस्ट घटकहरू जसले कम्युनिजम बोक्छन्, एकमुष्ट रूपमा मार्क्सवाद बोक्छन्, लेनिनवाद बोक्छन्, अनि त्यसका आधारभूत दर्शनहरू समान बोक्छन्, अनि फेरि कार्यक्रम कार्यान्वयन होइन पार्टी निर्माण गर्ने बेला फेरि फरक हुन्छन् भन्दा त्यस्ता चिजहरूलाई चाहिँ कम गरौँ र एउटै आइडियोलोजी बोकेपछि आइडियोलोजी केन्द्रित हौँ र त्यो अनुसार जाउँ भन्ने नै हो। यसमा कुनै जित हार सफल असफलको कुरा होइन। माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि पनि कम्युनिस्ट एकता गरेर सुरु भएको, जनयुद्धको बिचमा पनि धेरै घटकहरूसँग एकता भए, कतिपय छुटे पनि।
हजुर।
शान्ति प्रक्रिया आउने बित्तिकै पनि हामीले एकतै सुरु गरे हो, बाहिर भएका जति जति मिल्न आउँछन् त्यति मिलौँ, किनभने यो नगरौँ भन्ने हाम्रो सुरुदेखिको आइडियोलोजी हो।
हजुर।
त्यो आइडियोलोजी अन्तर्गतै आएको हो। अलि एकता देखिएको ठुलो भयो भन्ने चाहिँ अब एमालेसँगको एकता भएपछि एकता अलि बढी भयो जस्तो देखियो, नत्र माओवादी त तपाईँ चारवटा पार्टी एकता गरेर चाहिँ एकता केन्द्र बनाएको, पछि फुट भयो, माओवादी भयो। यी सबै प्रक्रिया हेर्दा हामीले सुरुदेखि आजसम्म कम्युनिस्टहरू एक हुनुपर्छ, एकताबद्ध ढङ्गले जानुपर्छ। जस्तै उत्पीडितहरूको चाहिँ जुन आइडियोलोजिकल एजेन्डा हो त्योप्रति हामीले केन्द्रीकृत भएर काम गर्नुपर्छ भन्ने उद्देश्य अन्तर्गत गरिएको हो त।
जनतामा एउटा प्रश्न चाहिँ के छ भने जो भदौ 23 गते 19 जनाको सडकमै गोली लागेर मृत्यु भयो, आज रगत आलै छ। त्यतिखेर नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, आज नेकपा एमालेको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ। आज यति निकटमा नै उहाँसँग एकता गर्नुपर्ने बाध्यता हो कि जनताको हित हो भन्ने पनि छ कि?
एउटा त एमालेसँग एकता, केपी ओलीसँग एकता भन्ने कुरा या एमालेसँग एकता भन्ने कुरा चाहिँ यो कुनै आधिकारिक रूपमा एकताको लेभलमा पुगेको छलफल होइन।
हजुर।
अघि मैले भनेको आइडियोलोजिकल एउटा अवधारणा मात्रै हो। दोस्रो कुरा चाहिँ एकता गर्ने भने चाहिँ ओलीको प्रचण्डको गर्ने भने होइन कि, त्यो चाहिँ नेकपाको र एमालेको गर्ने भने हो।
हजुर। हजुर।
अब एमालेमा ओलीसँग धारणा राख्ने पनि छन्, होइन, धारणा राख्ने पनि छन्, ओली ठिक छ, ओलीवादै ठिक छ भन्ने पनि छन्, त्यो ठिक छैन भन्ने पनि छन्।
ओलीवाद हाबी छ।
तर त्यो ठिक छ ठिक छैन भन्ने चाहिँ धारणा हो, पार्टी त होइन नि।
हजुर।
पार्टीको आधारभूत विचार भने त सधैँ ओलीजी बाँच्ने पनि होइन, म बाँच्ने पनि होइन, प्रचण्ड बाँच्ने पनि होइन। त्यस कारण पार्टीको आइडियोलोजी चाहिँ र एउटा चाहिँ संस्था चाहिँ सधैँ बाँचिराख्छ, त्योसँग एकता गर्ने हो गरे पनि।
हजुर।
त्यसले गर्दा यो ओली के हो म के हो, म त भोलि पार्टीले गलत गर्यो भने कारवाही गरिदिन सक्छ, मलाई गर्न सक्छ, जो कसैलाई गर्न सक्छ वा पुरस्कृत गर्न सक्छ। यो चाहिँ हामी टेक्निकल कुरा हुन्। त्यो ओलीजी प्रचण्डजी म अर्को कोही भनेको चाहिँ यो टेक्निकल पात्रहरू हुन्। तर एकता हुँदाखेरि एमाले र नेकपाको हुन्छ, ओली र प्रचण्डको हुने होइन, होइन। अब नहुँदाखेरि हुँदैन, आफ्नो आफ्नो छँदैछ। तर हामी त्यो लेभलमा पुगेको होइन।
विगतमा एकअर्काको प्रतिद्वन्द्वी भनौँ पानी बाराबारको स्थिति थियो। पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ रोस्ट्रममै उभिएर पनि ओली पछाडिबाट घुमाएर हान्ने खालको भनेर भन्नुभयो। अनि फेरि हिजो एउटै स्टेजमा उभिँदाखेरि अहिले गरौँ, आजै गरौँ, जति सक्दो छिटो एकता गरौँ भन्ने परिस्थिति चाहिँ कसरी निहालिरहनु भएको छ?
त्यो चाहिँ म सबै पुस्तालाई राजनीतिलाई दूषित बनाउनु नै हुँदैन, जड बनाउनु नै हुँदैन।
हजुर।
मेरो सबैलाई मेरो अनुरोध छ, राजनीति भनेको नै त्यस्तो सहज प्लेटफर्म हो जहाँ गाउँघरमा जस्तो एकचोटि झगडा परेपछि खुकुरी बोकेर हिँड्ने र त्यो चाहिँ बदला नलेसम्म त्यो चाहिँ रिस शान्त नहुने हुन्छ नि प्राय इगो बोक्नेहरूमा। राजनीति त्यस्तो प्लेटफर्म हो जहाँ इगो होइन, अर्को समाधानको बाटोमा हिँड्नुपर्छ। जस्तो तपाईँ र मेरो कुनै इस्युमा आज एउटा छलफल हुँदाखेरि तपाईँको र मेरो इस्युमा मिलेन, नमिल्न सक्छ नि त। तपाईँलाई तपाईँको अडानमा एकदम कडा हुनसक्छ, तपाईँले मलाई आफ्नो इस्यु जस्टिफाई गर्नलाई मलाई गाली गर्न सक्नुहुन्छ, म तपाईँलाई गाली गर्न सक्छु। तर अर्को इस्युमा त यो विषय नै होइन नि, तपाईँ र म पो एउटै हो त, विषय अर्को हो नि। अर्को विषयमा तपाईँ र म सदाशयतापूर्वक फेरि बोल्न सक्नुपर्छ। यो सोसाइटी हो, यो संवाद हो, यो मानवता हो, होइन? त्यसले गर्दा कुनै एउटा इस्युमा कसैका पर्न सक्छन्। त्यसकारण त्यो राजनीतिमा जो कसैले सिक्न पर्ने कुरा राजनीति सोसाइटी सबैमा कुरा के हो भने इस्यु वाइज कोहीसँग कटाक्ष पनि हुन्छ, अर्को इस्युमा फेरि मिल्छ पनि।
भनेपछि यो दुईको एकता सम्भव छ, जनतामुखी हुन्छ?
होइन, हुनसक्छ। अब कम्युनिस्ट पार्टीको एकता असम्भव छ भन्ने कुरा त हुँदैन, होइन? र एकता भन्ने कुरा पनि एउटासँग झगडा परेपछि अथवा कुनै नराम्रो भएपछि जीवनभर नराम्रो हुनुपर्छ भन्ने चाहिँ फेरि लोकतान्त्रिक मान्यता होइन, त्यो चाहिँ हुँदैन नै फेरि।
हजुर। प्रदेश सभाका सदस्यका रूपमा तपाईँ रहिरहँदाखेरि आफ्नो विचारहरू, आफ्नो धारणाहरू स्पष्ट रूपमा राख्दै आइरहेको व्यक्ति, जनयुद्धकालदेखि कमान्डरको रूपमा होमिँदै आइरहनु भएको, विभिन्न साहित्य लेखहरू पनि लेख्नुहुन्छ। तपाईँको राजनीतिक यात्रा चाहिँ अब कसरी अगाडि बढ्छ?
म त यस्तो हो, म यो राजनीतिक यात्रा सुरु गरेर जहाँ मैले योगदान गरेँ त्यो बलिदानको भावनाबाट योगदान गरेँ हो। म नहुन नि सक्थेँ, भएँ।
हजुर
म जति बेलासम्म म सक्ने हो त्यति बेलासम्म म यो मेरो आइडियोलोजीबाट, मैले यो राष्ट्रप्रति सोचेको सोचबाट, जनताप्रति सोचेको सोचबाट मेरो ड्युटी गर्ने हो।
हजुर।
यो ड्युटीले मलाई के दिन्छ त्यो मेरो विषय होइन। यो ड्युटीले मलाई के दिन्छ, कहिलेकाहीँ पार्टीको जिम्मेदारी देला, कहिलेकाहीँ के पनि जिम्मेदारी नभएर जनतासँग काम गरेर हिँड्नु पर्ला, कहिलेकाहीँ आज म यो प्रदेश सभामा छु, यो जिम्मेदारी छ।
आजसम्म।
त्यस कारण यो मेरो टेक्निकल रेगुलर प्राप्त भइराखेको, म ड्युटीमा हेर्दाखेरि प्राप्त हुने जिम्मेदारी हो। मेरो यात्रा मैले जहाँबाट सोचे पनि भोलि मैले सोच्दाखेरि यो देशका आम बेरोजगार युवाहरूले रोजगार पाउन्, गरिबहरूले आत्मसम्मान पाउन्, उनीहरूको समृद्धि पाउन्, सुख पाउन्, त्यो पाउनको निमित्त मैले गर्ने कर्मले काहीँ न काहीँ योगदान गरोस्, मान्छेका आँसुहरू कम देख्न पाइयोस् र बिरामीहरूले चाहिँ सहज ढङ्गले उपचार पाउन्, उनीहरूलाई आफ्नो हेल्थको इन्सेक्युरिटी फिल नहोस्, विद्यार्थीहरूले पढेर रोजगार पाउने चाहिँ एजुकेसन मोडालिटी होस्, यही आइडियोलोजीबाट म हिँडेको हो।
हजुर हजुर
त्यसैमा मैले सक्दासम्म काम गर्ने हो। म एक्लैले गरेर सबै हुने होइन, होइन?
हजुर
त्योप्रति मलाई ठुलो कसैले गाली गर्छन्, मलाई गर्छन् नि, मैले मात्रै गर्ने त होइन नि, मैले मेरो ड्युटी फुल रूपले जाँगरपूर्वक गर्ने हो। त्यस कारण सबैको योगदान हुनुपर्छ। त्योप्रति मलाई अब यहाँबाट म अचम्मै यहाँ हुन्छु ठुलो भन्ने पनि छैन, म यहाँबाट ब्याग भएर निराश भएर के हुन्छु भन्ने पनि छैन। म ड्युटीमा छु, म ड्युटी रहन्जेल गर्छु जनताप्रति।
हजुर। हस् त, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई।
दर्शकहरूलाई यतिखेरसम्म कार्यक्रममा हेरेर साथ दिनुभयो। हामी प्रत्येक हप्ताको शुक्रबार यस कार्यक्रम प्रसारण गर्ने गर्छौँ। अर्को हप्तासम्म तपाईँहरू प्रतीक्षा गरिदिनुहोला। हस् त, धन्यवाद।